शेरबहादुर देउवाको विरासत ढल्यो, सानेपाको सभापतिको कुर्सी गगन थापाको कब्जामा। मधेसको नारा छ अब की बार बालेन सरकार। बालेन पुग्छन् झापा, गगन थापा कुद्छन् सर्लाही। को प्रधानमन्त्री बन्नुहोस् जस्तो लागेको छ?
मलाई बालेन शाह बनोस् जस्तो लाग्यो।
भनेपछि अब की बार बालेन सरकार, त्यसमै हो तपाईँहरू?
हजुर।
जनकपुर बन्दैछ इपी सेन्टर। काङ्ग्रेसले 16 गते विशाल कार्यक्रम गर्दा पूर्व राजा ज्ञानेन्द्र शाह 12 गते जनकपुर नै जाँदैछन्। बालेनको क्रेज इलाम, पाँचथर, ताप्लेजुङ, पाथीभरासम्म। केपी शर्मा ओली काठमाडौँ फर्किए। काङ्ग्रेसले खाता खोल्यो, यो उत्साह कि विगतकै निरन्तरता? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी तराई मधेसमा छौँ। यहाँहरूले ब्याकग्राउन्ड देखिरहनु भएको छ, यो तराईको मधेसको ब्याकग्राउन्ड हो। र आजको यो भिडियोमा समग्र हामीले विभिन्न व्यक्तिहरूसँग कुराकानी गरेका छौँ, यहाँको माहौल बुझेका छौँ। कतिपय कुरा हामीलाई कोड अफ कन्डक्टले नबोल भन्छ, त्यस्ता कुराहरू हामी बोल्दैनौँ, तर जे पाएका छौँ समग्र जति बोल्न मिल्छ त्यो आधारमा केही जानकारीहरू यहाँहरूलाई दिउँ भन्ने उद्देश्यका साथ यो भिडियो सामग्री तयार पार्ने हामीले कोसिस गरेका छौँ। र सर्वप्रथम आजका केही घटनाहरू, अहिलेका घटनाहरू म प्रसङ्ग जोड्छु। गगन थापाले नेपाली कङ्ग्रेसको सभापतिको कुर्सीमा बसेका छन् सानेपा केन्द्रीय कार्यालयमा। त्यस्तै गरिकन गगन थापालाई, नेपाली कङ्ग्रेसका सभापतिलाई अबको भावी प्रधानमन्त्री भनेर कङ्ग्रेसले आज औपचारिक रूपमा घोषणा गरेको छ। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्री भनेर बालेन्द्र कुमार शाह, बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा घोषणा गरेको छ, त्यसै गरी आज कङ्ग्रेसले गगन कुमार थापालाई घोषणा गरेको छ। र सबैभन्दा इन्ट्रेस्टिङ पार्ट के छ भने गगन कुमार थापा विगतमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4बाट पटक पटक निर्वाचित भएका गगन कुमार थापा यति बेला मधेस झरेका छन्, सर्लाही जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4। तर निरन्तर काठमाडौँमै बसिरहेका बालेन्द्र शाह, बालेन चाहिँ अहिले मधेसमा अब की बार बालेन सरकार, चुपचाप, घन्टी छाप जस्ता जुन नाराहरू लागेका छन्, बालेन शाहलाई बढी मात्रामा बालेन शाहको त्यहाँ जुन क्रेज देखिएको छ, तर बालेन शाह चाहिँ तराई मधेसमा नउठेर तराई त तराई नै हो, झापा पुगेका छन् र झापाको निर्वाचन क्षेत्र नम्बर 5मा पुगेका छन्। अर्थात् कहिले पनि मधेस तराईमा निर्वाचनमा प्रतिस्पर्धा नगरेका गगन थापा चाहिँ सर्लाही पुगेका छन्, मधेस पुगेका छन् भने काठमाडौँमै आफ्नो भनौँ न एउटा समय, जीवन कालखण्डको समय चाहिँ म्याक्सिमम् धेरैभन्दा धेरै बिताएका बालेन शाह चाहिँ झापा आएका छन्। यो एउटा इन्ट्रेस्टिङ पार्ट छ, यो प्रसङ्ग पनि हामी जोड्नेछौँ। र अर्को विषय रहेको छ रवि र बालेनको अबको योजना के हो। जस्तै अहिले जनकपुर धाम हेर्नुहोस् है, मधेस प्रदेशको राजधानी जनकपुर धाम यति बेला पोलिटिकल इपिसेन्टर भएको छ, राजनीतिक रूपमा त्यो इपिसेन्टर भएको छ। कसरी भएको छ भने जब रवि लामिछाने र बालेन शाह बिचमा संवाद भयो र जब बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर वरिष्ठ नेता भए, पहिलो कार्यक्रम नै बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयर प्रमुखको पद राजीनामा गरेपछि पहिलो उनको औपचारिक सभा थियो जनकपुरमा। र अहिले नेपाली कङ्ग्रेसले पनि मधेस प्रदेशको सभा चाहिँ जनकपुरमा गर्ने आगामी 16 गते भनेर त्यो कुरा बाहिर सार्वजनिक गरेको छ। र हामीलाई विशेष जानकारी प्राप्त भएअनुसार पूर्व राजा ज्ञानेन्द्र शाह पनि यही 12 गते जनकपुर जाँदैछन् रे भन्ने जानकारी हामीलाई राज संस्था समर्थकहरूले टेलिफोनबाट कुराकानी गरेर हामीलाई जानकारी गराएका छन्। त एकपछि अर्को गर्दै मधेस प्रदेश अहिले किन निर्वाचनको इपिसेन्टर बनिरहेको छ, जनकपुरमा सबै किन त्यहाँ गइरहेका छन्, यो विषय प्रसङ्ग पनि अहिले इन्ट्रेस्टिङ छ। छोटो मिठो म यो पनि जोड्नेछु। त्यस्तै गरी केपी शर्मा ओलीजी झापाबाट, अहिले त हामी तराईमा छौँ, झापाबाट काठमाडौँ गएको जानकारी हामीलाई प्राप्त भएको छ। त्यस्तै गरी इलाम, पाँचथर, ताप्लेजुङमा जुन किसिमले बालेन शाहको क्रेज देखिएको छ, पाथिभरा माताको दर्शन गर्न जाँदाखेरि त्यसको असर के कस्तो पर्न सक्छ भन्ने विषय पनि जोड्नेछौँ। र अर्को चाहिँ नेपाली कङ्ग्रेसले एक सिट निश्चित गरेको छ, 165मा एक सिट निश्चित गरेको छ। हुन त यो विगतमा पनि त्यो भएको थियो। पूर्व मन्त्री नेपाली कङ्ग्रेसका नेता टेकबहादुर गुरुङ मनाङमा निर्विरोध सङ्घीय संसदको सांसद बनेका छन्, निर्वाचित भएका छन्। भनेपछि 165मा एक सिट कङ्ग्रेसले ल्याइसकेको छ, खाता खोलिसकेको छ, विगतमा पनि थियो र अहिले पनि त्यो खालको स्थिति देखिएको छ। अब सुरुमा हामी प्रसङ्ग जोडौँ नेपाली कङ्ग्रेस र त्यसका सभापति, कङ्ग्रेसका सभापति गगन कुमार थापा। गगन कुमार थापाले विशेष महाधिवेशनको लागि एउटा क्रान्ति गरे, निकै बोल्ड डिसिजन गरे र उनी ब्याक भएनन्। निकै उनलाई चाहिँ दबाब थियो, ब्याक हुनको लागि धेरै किसिमका त्यहाँ कुराहरू आए, तर गगन थापा ब्याक भएनन्। अन्ततगत विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गरी छाडे र त्यसलाई आजको दिनमा हामीले कुरा गर्दाखेरि वैधता छ, अहिलेसम्मको स्थितिमा कानुनी वैधता पनि छ। फलस्वरूप यति बेला गगन कुमार थापाले शेरबहादुर देउवाको चङ्गुलमा परेको नेपाली कङ्ग्रेसलाई शेरबहादुर देउवाको नेतृत्वबाट मुक्त दिलाए भन्ने कङ्ग्रेसीहरू पनि हामीले यहाँ तराई मधेसमा अधिकांश हामीले भेटेका छौँ। र कतिपयले हामीले आज पनि प्रश्न गरिरहेका छन् कि गगन कुमार थापा सर्लाहीमा किन गए, के कारण थियो, कसले लग्यो? सुन्नमा आयो निर्वाचन क्षेत्र नम्बर 4 का सबै वडाका वडा अध्यक्षले नै सिफारिस गरेर चाहिँ अथवा डिमान्ड गरे, त्यहाँका जिल्ला सभापतिले पनि, कङ्ग्रेसका सर्लाही जिल्लाका सभापतिले पनि ग्यारेन्टी लिए भन्ने कुरा छ। तर अर्कोतर्फ भने कतिपय डराएका पनि छन्, किनभने अहिलेसम्म तराईको मैदानमा गएर निर्वाचनमा भाग नलिएका गगन थापाले कसरी फेस गर्लान्, भोलि 19-20 भयो भने के गर्छन्? अब तराई मधेसमा अब की बार बालेन सरकार हाबी हुन्छ कि अब की बार गगन सरकार हाबी हुन्छ, यो कुरा चाहिँ बडा एकदमै जटिल स्थितिमा छ भनेर कङ्ग्रेसका शुभचिन्तकहरूले यस्तो खालको प्रतिक्रियाहरू दिइरहेका छन्। जे होस्, गगन कुमार थापाले सर्लाही जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4 रोजेका छन् र उनको प्रतिस्पर्धा र कडा टक्कर राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर अमरेश कुमार सिंह हिजो लामो समय कङ्ग्रेसमा र योभन्दा अघिल्लो निर्वाचनमा स्वतन्त्र र अब राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसकेका छन् र यो खालको अवस्था अहिले देखिएको छ। र आज गगन कुमार थापाले पार्टी सभापतिको कुर्सीमा मात्र उनले बसेनन् कि उनलाई घोषणा गरियो कि गगन कुमार थापा अबको नेपाली कङ्ग्रेसका भावी प्रधानमन्त्रीका उम्मेदवार हुन्। त आउनुहोस् दर्शकवृन्द, आजको सानेपाको त्यो दृश्य यहाँहरू समक्ष म छोटो मिठो प्रस्तुत गर्दैछु। गगन थापालाई आज भावी प्रधानमन्त्रीको उम्मेदवारको रूपमा नेपाली कङ्ग्रेसले घोषणा गर्दै गर्दा नेपाली कङ्ग्रेसका शुभचिन्तकहरू, समर्थकहरू किन सर्लाहीमा गगन थापा जाँदाखेरि बढी चिन्तित देखिएका छन् भन्ने पनि यो आफैमा प्रश्न छ। किनभने बालेन शाहको क्रेज अहिले देशभरि नै देखिएको छ, उनी जहाँ जहाँ जान्छन् त्यहाँ भिड देखिएको छ। त्यस कारणले गर्दा पनि कङ्ग्रेसका शुभचिन्तकहरू डराइरहेका छन्। गगन थापाले यो खालको निर्णय किन गरे? 4 नम्बरमा एब्सोल्युटली गगन थापाले जित्थे र अहिले जो जो उम्मेदवारहरू छन् ती उम्मेदवारहरूको वेट हेर्दाखेरि गगन थापाको वेट चाहिँ धेरै माथि थियो र पनि गगन थापा आखिर सर्लाही किन गए भन्ने काङ्ग्रेसी शुभचिन्तकहरूको छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो किन चाहिँ त्यो कुराको कनेक्सन कहाँ छ भन्दा बालेन शाहको क्रेज, अर्थात् जस्तो भनौँ न बालेन शाह जनकपुरमा जाँदा त्यहाँ त्यस बेलाको भिड तपाईँहरूले देखिसक्नु भएको छ। झापामा आफ्नो उम्मेदवारी मनोनयन गर्न जाँदा त्यो पनि भिड देख्नु भएको छ। र उनी अहिले दमकमा नगरपालिकामा जुन घरमा बसेका छन् त्यहाँ दैनिक 3000 भन्दा बढी मान्छे त्यहाँ फोटो खिच्न लाइन लागेर गइरहेका छन्, त्यो पनि तपाईँहरूलाई थाहा छ। हुँदा हुँदा अब बालेन शाह पाथिभरा माताको ताप्लेजुङमा चाहिँ दर्शन गर्न जाने हुँदा उनले त अब इलाम हुँदै जानु पर्यो, पाँचथर हुँदै जानु पर्यो, ताप्लेजुङ बजार पनि टेक्नै पर्यो, सुकेटार पनि पुग्नै पर्यो, होइन? त्यस्तै गरी काफ्ले फेरि पनि पुग्नै पर्यो, माथिल्लो फेरि पनि जानै पर्यो। त उनी जहाँ जहाँ टेके बालेन शाहले त्यहीँ त्यहीँ भिड छ, त्यहीँ त्यहीँ मान्छेको ओहिरो छ, हेर्न उनको एक झलक हेर्न चाहन्छन्, एकदम सेलिब्रेटी भइरहेका छन्। अनिताजी यहाँलाई स्वागत गरेँ।
Thank you.
Anita Mandal होइन तपाईँ, यहीँको स्थानीय?
हजुर हजुर।
के छ अब निर्वाचन आउँदैछ, चुनाव आउँदैछ, अब नेताजीहरू अवश्य पनि यहाँ तपाईँहरूसँग भोट माग्न आउनै हुन्छ, विगतमा पनि चुनावमा त्यसै गरी आउनुहुन्थ्यो, यहाँको अवस्था के छ, नेताजीहरूले भनेका कुराहरू कतिको गरिरहनु भएको छ, के छ भन्नु त?
यहाँ त सर्वप्रथम मेरो बुवा शेखर कोइरालाको होइन आफ्नै नजिकको मान्छे हुनुहुन्छ, तर शेखर कोइरालाले यत्रो दिनदेखि उसकै काम एरिया पर्छ, तर पनि विकास गर्नुभएको छैन अहिलेसम्म।
त यो बाटो गिरिजा प्रसाद कोइरालाले बनाएको भनेर अहिले बुवाले भन्दै हुनुहुन्छ होइन?
हजुर हो, हजुर।
अब के छ अब अहिले यो बाढीहरूको समस्या छ भन्ने कुरा आयो,
एकदमै बाढी आइराखेको हुन्छ, जहिले पनि बाढी आउँछ, तर शेखर कोइराला एकचोटि पनि आउनुभएको छैन यहाँ घुम्न न हेर्न। यहाँको मान्छे के
बाढीको बेला यो केसलियाको बाढी यहाँ जहिले पनि आउँछ, केसलिया नदीको बाढी आउँछ भन्ने कुरा आयो, तर यसलाई व्यवस्थापन भएको छैन।
आउँछ आउँछ, प्रत्येक वर्ष आउँछ, आउँछ, प्रत्येक वर्ष आउँछ। छैन,
अनि तपाईँलाई के लाग्छ त अब पनि भोट माग्न आउँछन्, अब को माथि चाहिँ अलिकति भरोसा छ त भन्नु त?
हामीलाई बालेनमाथि भरोसा छ।
बालेन शाह त यहाँ अहिलेसम्म केही गर्नु भएको छैन,
गरेको छैन तर अब गर्छ भन्ने आश छ।
कारण के छ भन्नु त, आशा गर्ने कारण?
उहाँले त धेरै विकास काठमाडौँको मेयर भएर धेरै विकास गर्नुभएको छ, त्यस्तै लाग्छ कि अरू ठाउँमा पनि विकास गर्नुहुन्छ भनेर हामीलाई लागेको छ।
ए भनेपछि तपाईँहरूलाई अहिले विश्वास बालेन शाहमा छ। जस्तो अब भावी प्रधानमन्त्री भनेर केपी ओलीको नाम एमाले लिइसक्यो घोषणा, काङ्ग्रेसले गगन कुमार थापाको लिएको छ, रासोपाले बालेन शाह, तपाईँ तिनजना मध्ये को प्रधानमन्त्री बन्नुहोस् जस्तो लागेको छ?
बालेन शाहमाथि मलाई बालेन शाह बनोस् जस्तो लागेको छ।
गगन थापा, केपी ओली र बालेन शाहमा।
बालेन शाह
अनि बालेन शाहले चाहिँ यहाँ गर्नुभयो त
गर्नुभएको छैन तर गर्छ, अवश्य गर्छ उहाँले।
त्यो कन्फिडेन्स? अनि ओलीजी,
ए ओली त भाडमा जाओस्, त्यो ओलीको काम छैन अहिले।
ए ओलीबाट केही हुँदैन।
हुँदैन, त्यो गफ मात्र उखान टुक्का बाहेक अरू केही जानेकै छैन।
अनि फेरि बालेन शाह र ओलीजीकै कम्पिटिसन चल्दैछ नि त झापामा, थाहा छ?
बालेन शाहले जित्नुहुन्छ त्यहाँ।
कन्फर्म पुरै कन्फिडेन्स भएर भन्दै हुनुहुन्छ त।
कन्फिडेन्ट भएर भनिरहेको छ।
ओलीजीले भन्नुभएको छ 60%, 60% भोट त मलाई नै दिन्छन् त्यहाँ भनिरहनु भएको छ,
दिँदैन, त्यसले भनिरहेछ कि, तर त्यहाँको जनताहरू यदि बुझ्ने छ भने बालेन शाहलाई नै दिन्छ भोट।
त्यति स्योर तपाईँलाई। अनि गगन थापाले शेरबहादुर देउवाको मुठीमा रहेको पार्टीमा क्रान्ति गरेर चाहिँ मुक्त गराए भन्ने पनि छ नि त अहिले।
खोइ मलाई त विश्वासै लाग्दैन त्यसले केही गरेको छ जस्तो।
भनेपछि तपाईँको नजरमा चाहिँ बालेन शाह, केपी ओली र गगन थापामा बालेन शाहले
बालेन शाह नै ओके हुन्छ जस्तो लागिरहेछ, नेपालको भावी प्रधानमन्त्री हुनेवाला छ।
भनेपछि अब की बार बालेन सरकार, त्यसमै हो तपाईँहरू।
हजुर
अनि बालेन शाहलाई भेट्न मन छ?
छ नि, एकचोटि विराटनगर पनि आएर यसो जनताको कुरा बुझिदियोस्, आफ्नो कुरा राखोस् भन्ने हाम्रो माग छ।
पुरा इच्छा छ हेर्नु।
छ।
बालेन शाह कहीँ आएको थाहा पाउनु भने हेर्न जानुहुन्छ त?
जान्छु त, कुदेर जान्छु हामी त।
जनकपुरको भाषण सुन्नुभयो क्या मोबाइलमा?
सुने त।
कस्तो लाग्यो त बालेन शाह?
एकदमै राम्रो लाग्यो।
छौरा सब के के भन्दै थियो होइन?
छौरा छौरा भनेको होइन, छौरा भनेको, तर त्यो के अरे अरूले भन्दा पनि त्यो एमालेको के छ अरे, कुकुर हो कि के हो मलाई थाहा भएन है, चम्चा हो, त्यसले चाहिँ छौरा भनेर त्यसको बदनाम गर्न खोजेको छ, तर यो मैथिली भाषाको पनि बदनाम गरेको हो त्यसले त।
त्यो त छौरा भनेको त्यो त अरूले बिगारिदियो अरूले। ए है, छौरा भनेको त केटा भनेको, भाइ यस्तो भनेको हो नि त।
हजुर केटा हो, भाइ भतिजा यस्तो छोरा भनेको हो, तर त्यसले नराम्रो शब्द प्रयोग गर्यो।
छाउरा भनेको चाहिँ के?
कुकुरको बच्चालाई छाउरा भन्छ, त्यो त हामीलाई पनि थाहा छ नि, कुकुरको बच्चालाई नेपालीमा छाउरा भन्छ, तर छौरा भनेको मधेसी मैथिलीमा त केटा मान्छेलाई भन्छ, छोरालाई भन्छ।
छौडा।
अनि तर त्यसले खोइ के हो के हो, त्यसलाई झार्न तल झार्नको लागि त्यस्तो भनेको हो कि।
ल ठिक छ, हुन्छ, धन्यवाद छ यहाँलाई है त।
हजुर धन्यवाद, thank you.
के छ यहाँको समस्या के छ भन्नुहोस् त?
यहाँको समस्या के छ, मान्छेले जति पढ्दा लेख्दा विदेशै जानुपर्छ, यहाँ त जागिर छैन। मान्छेले अब कति पढ्दा पढ्दा यहाँ पाउँदै पाउँदैन जागिर। अब मान्छेले पैसा हुँदै हुँदैन विदेश जान्छ, विदेशमा पनि अब पैसा त कतिजनाले भन्छ यति पैसा दिनु उति पैसा दिनु, लग्छ त्यहाँ ठग्छ विदेशमा।
त्यो समस्या छ।
छ समस्या।
अनि यहाँ अघि एकजनाले भन्दै हुनुहुन्थ्यो केसलिया खोला यहाँ छिर्छ अरे, बर्खाको बेलामा यति यतिसम्म पानी भइहाल्छ भन्दै हुनुहुन्थ्यो।
हाम्रो घरमा पनि छिर्छ, यो बाटो माथि पानी उता बगाउँछ।
ए भनेको यो खोला यहाँ माथिबाट कुद्छ बाढी आएको बेलामा, समस्या छ। अनि नेता आउँछ कि आउँदैन त्यो बेला नेताजीहरू?
नेता भोट लिँदा पहिल्यै आउँछ अनि भोट लिएर जान्छ, फेरि फर्केर आउँदै आउँदैन। के समस्या छ हेर्न पनि आउँदैन।
अनि यो खेती किसानीमा के छ समस्या? तपाईँहरू त खेती किसानी गर्नुहुन्छ,
अब खेती त गर्न गर्छु,
छैन पानीको सुविधा छैन।
पानीको सुविधा छैन।
अब हिजो तपाईँहरूले
नहर छ, नहर त छ, नहर सानै छ,
त्यसले पुगेको छैन नहरले
त्यसमा पानी आउँदै आउँदैन, आउँदै
हो। जस्तो तपाईँहरूसँग यहाँ भोट लिन त नेताजीहरू आउनुभयो, अब भन्नुभयो यो हाम्रो समस्याको बेलामा उहाँहरू आउनु भएन।
आउनु
अब फेरि चुनाव आउँदैछ, नेताजीहरू अब यहाँ भोट माग्न फेरि आउनेवाला हुनुहुन्छ, अनि के गर्ने त्यतिखेर? के भन्ने, के गर्ने भन्ने आफ्नो समस्या उहाँहरूलाई?
भन्न अहिले भन्छु, भोट त लिन लिइहाल्छ अनि गइहाल्छ। अनि जित्दाखेरि अब त भन्छु बालेन शाह अब फर्स्ट बार ने भोटमा उठ्दैछ, अनि सबै मान्छेले भन्छ उसैलाई दिने, राम्रो काम गर्छ, राम्रो गरोस्।
भनेको बालेन शाहमाथि भरोसा छ अहिले तपाईँहरू, उसले मौका पाएको छैन, एक चान्स हेरौँ,
छ छ यहाँ एक त चान्स त दिन पर्छ।
त्यस्तो लागिरहेछ तपाईँलाई बालेन शाहलाई।
हजुर
ऊ त प्रधानमन्त्री नै हुने भनेर आएको छ त, मधेसको छोरो त्यो भन्ने आइरहेछ नि त कुरा।
हजुर
नेपालमा मधेसको छोरा त अहिलेसम्म मधेसी उसबाट त भएको छैन प्रधानमन्त्री, यो फर्स्ट टाइम हुँदैछ अब होइन, पहिलोचोटि।
भएको छैन। हजुर हजुर हजुर,
ल ठिक छ, आफ्नो समस्या राखिदिनु भयो, धन्यवाद छ है त।
धन्यवाद।
यति बेला हामीसँग हाम्रो बुवा उमेरको हुनुहुन्छ, 83 वर्षको नागेश्वर शर्मा हुनुहुन्छ। बुवा, मैले तपाईँलाई स्वागत गरेँ यसमा।
हुन्छ बोलिदिनु।
के छ यहाँ तपाईँ 83 वर्षको उमेर भइसक्नु भएको छ, यहाँ सबैले भन्दैछ कि यहाँ बाढी पस्छ अरे, भोट माग्ने बेला नेता आउँछ अरे, बाढीमा आउँदैन, के हो कुरो?
जते भनेको तति सही कुरा भनेको।
सही कुरा।
अब वो गिरिजा बाबूके ऊ कमतिया म पच्चल। गिरिजा बाबू सब आउँथी, ओकर कमतिया मुन्सी आबै रहै, ओ मरला पर शेखर बाबू आबै छै, बाहरे बाहरे अपन खेत देख लै छै, बोलबो नहि करै छै। आब के भन्नु।
यो कति वर्षदेखि यहाँ बाढी आइरहेको छ? यहाँ तपाईँले कति वर्षदेखि देखिरहनु भएको छ बाढी?
बाढ़ि हजुर 12 सालसँ बाढ़ि यहाँ तूफान थी,
भयङ्कर बाढी
भयङ्कर बाढ़ि आउँथी, 3 घन्टा 4 घन्टा, ताहिके बाद सुखिया।
त्यस्तो पनि देख्नुभयो, तर यसको चाहिँ व्यवस्था कसैले गरेन।
करे करे के रोड बनाए गिरिजा बाबूले,
यो बाटो गिरिजा बाबुले बनाउनु भयो, को बेला समयमा उहाँले बनाउनु, अब उहाँ त माथि गइसक्नुभयो होइन।
गिरिजा बाबू बनाए समय समय माथि गेसक।
अनि अहिले अब तपाईँकै छोराहरू खालका मान्छेहरू पनि आइरहेछन्, को माथि यसो भरोसा छ? अब चुनाव आयो नि त बुवा, कसले गर्ला त?
हजुर चुना
अब नाम कसो सुन्नु भएको छ अहिले? नाम
नाम त बालेनके सुनिराखेको, लेकिन म त सब
बालेन शाह, त्यो त तपाईँको छोरा नातिको उमेरको हो।
जे पनि हो शेखर बाबूके म सब रैयत बसिन्दा। अब इसको छोड़ के कसरी यहाँ काम दिए, चाहे हारस जीतस, म सब त शेखर बाबूके आदमी।
शेखर बाबुलाई। अनि अब चर्चा छ बालेन शाह।
चर्चा छ बालेन शाहके घन्टी छाप, लेकिन म सब त प्युरा अपनो जहाँ छ तहाँ रहनु पऱ्यो न। ओहिके बाद जे कर हारस जीतस, लेकिन ई एना का सबै वही न जान्छ।
खेती किसानीको के छ? तपाईँ त अब पुरै यहाँ कामतको छेउमा हुनुहुन्छ, खेती किसानी के छ यहाँ?
खेती किसानीलाई पानीके सिँचाइ चाही, लाइन मीटर बैठा कऽ अपना घीच लेतै, मीटरके दुख छ।
यहाँ अनि बिजुलीमा अफिसमा नभनेको
भनेको छ धियापुतालाई आउँदैन।
आउँदैन। हुन्छ बुवा, धन्यवाद छ है त। बुवा यति पनि बोलिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद छ। यति बेला हामीसँग एकजना भाइ हुनुहुन्छ, प्रेम मण्डल। प्रेम मण्डल भाइ, मैले तपाईँलाई स्वागत गरेँ।
Thank you.
के छ त अहिले जति पनि तपाईँको यहाँ अभिभावकहरू, अब एकजना त हजुरबा जस्तै हुनुहुन्थ्यो होइन, उहाँहरूको सबैको कुरा सुन्दाखेरि यहाँ बाढीको समस्या छ, यहाँका जुन समस्याहरू छन् त्यो समस्यालाई चाहिँ नेताहरूले भोट चाहिँ मागे तर समाधान चाहिँ गरेनन् भन्ने कुराहरू गर्नुभयो।
हजुर हजुर।
तपाईँ त युवा हुनुहुन्छ, जेनजी युवा हुनुहुन्छ, के भन्नुहुन्छ?
त्यही हो, अब यस्तो दुःख परेको बेला त कोही आउँदैन, जे रियालिटी हो।
भोट माग्ने बेला सबै आउँछन्, अनि भोट माग्ने बेला पनि होइन यस्तो घुसघास मान्छेहरूलाई खुवाएर मासु तासु खुवाएर भयो यताउति दिएर थोरै धेरै यसरी भोट लिने भएको छ। अब जे हो यसरी चाहिँ हुने होइन क्या देशमा। मान्छेहरू यहाँ जसरी माग्न आउनुहुन्छ त्यसरी नै हामीलाई सहयोग पुरा गर्नु पर्यो नि त। हामी सबै यहाँ रात दिन दुःख गरेर कमाउने हो, कमाएर आखिरमा हामी सबै आफ्नो पैसा त सरकारले एउटा ट्याक्सको रूपमा दिने नै गरेको छौँ।
त्यहाँ
हाम्रै पैसा लिएर पनि उनीहरूले हामीलाई सेवा गर्न नसकेको त्यस्तो नेता भएको के फाइदा हामीलाई?
तपाईँलाई के लाग्छ, अहिले भावी प्रधानमन्त्री भन्दै विभिन्न पार्टीहरूले नामहरू घोषणा गरेका छन्, जस्तो कि नेकपा एमाले केपी ओलीलाई भनिरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई भनिरहेको छ, नेपाली कङ्ग्रेसले आज गगन थापालाई भनेको छ। तपाईँलाई के लाग्छ, कसले बाजी मार्ला, के होला अनुमान?
अब त्यो त भन्न सकिँदैन। अब त्यो त मेरो विचारले त मलाई पनि थाहा छैन के हो त्यो त। अब मान्छेहरूको कुरा हो, जे हाम्रो यहाँ नेपालमा चल्दै आएको कुरा हो। राम्रो भन्दा पनि हाम्रो मान्छे हाम्रो भनेर सबैले भोट दिने गरेको छ। जहाँ पनि हेर्दा सबै आफ्नो मान्छेलाई भोट दिने गर्नुभएको हुनुहुन्छ। त्यो चाहिँ नराम्रो क्या, हाम्रो भन्दा पनि राम्रो मान्छेलाई दिएर हेर्नुपर्छ।
को त राम्रो, तिनजनामा को हुँदा ठिक छ? भाइलाई के लाग्छ, को राम्रो छ? केपी ओली, बालेन शाह र गगन थापामा?
अब सुन्दै आएको त बालेन शाह नै हो। उहाँले हाम्रो एजुकेसन सिस्टममा पनि काठमाडौँको मेयर भएर पनि हाम्रो विराटनगरसम्म एउटा स्कलरसिप भन्ने धेरै विभिन्न एजुकेसन सिस्टममा पनि चेन्ज ल्याएर देखाउनु भएको हुनुहुन्छ। यहाँ विराटनगरसम्म पनि उहाँले आफ्नो चेन्ज हेराउनु भएको हुनुहुन्छ। सो अनुसारले बालेन शाहलाई नै दिँदा सायद राम्रो हुन्थ्यो होला।
होइन, बालेन शाह चाहिँ ठिक छन् भन्न खोज्नुभयो तपाईँले।
हजुर,
एजुकेसन सिस्टममा उहाँलाई जुन काठमाडौँको मेयर भएर काम गर्नुभयो त्यो चाहिँ यहाँसम्म पनि हामीलाई चाहिँ फाइदा भयो, त्यस कारणले गर्दाखेरि बालेन शाह नै ठिक हो कि भन्ने तपाईँको तर्क।
त्यही उहाँ जब काठमाडौँकै हुँदा पनि यहाँ हामीलाई विराटनगरमा सर्टेन पर्सेन्टले अलिक
छात्रवृत्ति, स्कलरसिप।
त्यही स्कलरसिप सर्टेन पर्सेन्टमा हामीलाई पनि बेनिफिट भएकै हो। त्यसै कारणले जब उहाँ अब प्रधानमन्त्री नै भयो भने सायद त्योभन्दा पनि राम्रो चान्स पाउन सक्छौँ होला, राम्रो प्रफिट हुन सक्छ होला हामीलाई मात्रै होइन अरू पुरै देशमा पनि त हुनसक्छ होला, सबै व्यक्तिले पाउन सक्छ होला त्यो प्रफिट र बेनिफिटहरू। त्यसै Thank you.
हुन्छ, धन्यवाद छ भाइ। दर्शकवृन्द, यति बेला हामी तराई मधेसमा छौँ र एकजना यहाँका स्थानीय कोशिला मण्डललाई हामीले भेटेका छौँ। उहाँसँग हामी जस्ताको त्यस्तै कुरा गर्नेछौँ र यहाँको के छ समस्या, नेताहरूबाट के उहाँहरूले चाहना राख्नु भएको छ, उहाँहरूलाई के के कस्तो प्रब्लमहरू छ, समस्या छ, हामी कुराकानी गर्नेछौँ। तपाईँले नाम कोशिला मण्डल भन्नुभयो है, तपाईँ यहीँको स्थानीय, के छ त यहाँनिर?
हजुर। यही
अब चुनाव आइरहेछ, नेताजीहरूले त जहिले पनि अब राम्रो राम्रो कुराहरू गर्ने, अहिलेसम्म त केही गरेनन्। तपाईँहरू अहिले पनि यसै गरी दुःख सुख जिन्दगी बिताइरहनु भएको छ, आफ्नो केटाकेटी हुर्काइरहनु भएको छ। तपाईँको एउटा सानो पसल पनि देखेँ। के छ यहाँको समस्याहरू, के छ, के के अपेक्षा राख्नुहुन्छ?
हामीहरूको सुविधा त बाढी आयो छ, हामीहरूको घर डुबाउँछ, त्यतिखेर कोही आउँदैन हेर्न।
कुन खोला छिर्छ यहाँ?
यो केसलिया,
केसलिया, ओके।
केसलिया छबाट पानी आउँछ, हामीहरूको घरभरि पानी हुन्छ, कोही नेताहरू आउँदैन त्यतिखेर हेर्न, कोही आउँदैन हेर्न।
कोही आउँदैन? कति यहाँ पानी कति आउँछ बर्खामा?
अनि आउँछ पनि बाहिर बाहिर गएर हेरिहाल्छ गइहाल्छ, हाम्रोतिर आउँदैन, घरतिर सोध्न पनि आउनु पर्यो नि।
घरभित्र छिर्छ खोला पुरै?
अनि कम्मरसम्म पानी हुन्छ, हुन्छ त्यतिभन्दा बढी हुन्छ पानी।
यति यति पानी छिर्छ यहाँ।
यो गुम्ती सब पनि भिजिहाल्छ कुनै कुनै बेला आउँछ भने।
ओहो,
त्यो कहिले आएको छैन अहिलेसम्म हाम्रोतिर, आउँदैन कहिले, कोही आउँदैन त्यतिखेर।
नेताहरू यहाँ हेर्न आउँदैन, तपाईँहरूलाई दुःख परेको बेला आउँदैन।
अहिले बाटो बिग्रेको छ, कोही भोट लिन आउँछ त कल जोडेर नमस्ते गर्छ, दिदी नमस्ते भनेर भन्छ।
भोट लिन आउँछ कि आउँदैन?
अनि कति बेला त हामीहरू फर्काउँदिनँ पनि, त्यतिखेर भन्छ फर्काउनु हुन्न तपाईँहरू, नमस्ते गरे पनि। जतिखेर हामीहरूको दुःख परेको बेलामा आउँदैन हेर्न, अनि तिनीहरूको काम पर्छ भने आउँछ हेर्न।
अब अहिले चुनावमा एकदम चर्चा छ, को नेतामाथि अलिकति विश्वास छ?
को जे राम्रो काम गर्छ त्यसलाई नै भोट दिनुपर्छ।
होइन, अहिले को माथि यसले चाहिँ जित्यो भने केही गर्छ कि भने कसैमाथि आशा छ?
आशा त छ नि, अब नाम के हो
के नाम भन्नु न, को को
भन्दैछ त बालन।
हो? होइन, तपाईँ भन्नु न, बालेन शाह हो?
अब त्यो त म थाहा छैन।
हो, बालेन शाहमाथि विश्वास हो। अहिले फुचीले भन्दैछ।
अहिले त त्यसकै प्रचार धेरै भइराखेको छ नि त।
बालेन शाहमाथि चाहिँ किन भरोसा छ त तपाईँ?
अब काठमाडौँतिर राम्रो काम गरौँ त्यही भएर।
ए, काठमाडौँमा राम्रो गर्यो,
हाम्रोतिर त आएको छैन, आउँछ जित्छ भने आउँछ पनि, एउटा आशा छ भनेर।
ए बालेन शाहलाई हेर्न मन छ,
आउँछ भने आश छ नि त, आउँछ भने आशा, चारैतिर काम राम्रो गरौँ भने त आश छ नि।
के भन्नुहुन्छ त? ल बालेन शाहलाई भन्नुहोस् त्यहाँ के भन्नुहुन्छ, के भन्न?
अब के भनौँ, राम्रो गरोस् भनेर सबको आशा छ नि त हाम्रो।
म पुरानो नेता जस्तो बिग्रिनु भएन।
होइन, राम्रो काम गरोस्। अहिले केपी ओलीले नराम्रो काम गर्यो भने कुटाइ त खायो, त्यो त बाहिर देशबाट पनि बाहिर निस्केको थियो, त्यही भएर राम्रो काम गरोस्, राम्रो होस् भनेर भन्यो।
हस्, धन्यवाद छ यहाँलाई, धन्यवाद।
यो खालको माहौल बालेन शाहको देखेपछि, किनभने अब रासोपाले पनि भावी प्रधानमन्त्रीको रूपमा घोषणा गरिसकेको छ, नारा उनीहरूको भइसकेको छ। अस्ति जनकपुरमा हेऱ्यौँ, चुपचाप घन्टी छाप, अब की सरकार बालेन सरकार, अब की बार बालेन सरकार। त यो कारणले गर्दाखेरि गगन थापालाई सबैभन्दा सुरक्षित काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4 हुन्थ्यो भनेर अहिले पनि थुप्रै कङ्ग्रेसका शुभचिन्तकले भनेका छन्। तर गगन थापाको कन्फिडेन्स, उनको छेउछाउको सचिवालयको कन्फिडेन्स हेर्दाखेरि चाहिँ 100% देखिएका छन्। एब्सोल्युटली उहाँले जित्नुहुन्छ हाम्रो सभापति गगन थापाले। र उहाँ अलिकति क्रान्तिकारी स्वभावको मान्छे हो, उहाँले पनि एउटा ब्रेक गर्न खोज्नु भएको हो, मधेसमै किन नलड्ने भनेर त्यो खालको एउटा बोल्ड डिसिजन चाहिँ गगन थापाले गर्नुभएको हो भनेर उहाँको चाहिँ गगन थापाको सचिवालयका साथीहरूले फेरि त्यो खालको कुरा चाहिँ हामीलाई बताइरहेका छन्। त्यस कारणले गर्दाखेरि यो खालको स्थिति छ। र बालेन शाहको अहिले उनी जहाँ जान्छन् त्यहाँ भिड, त्यहाँ क्रेज देखिएको छ। पाथिभरा जाँदाको यो यी केही झलक हामी भिडियोका दृश्य यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
नमस्कार नमस्कार भाइ साहब, एकदम।
भैरवलाई छ। हरि ओम काल भैरवाय नमः, रुद्र भैरवाय नमः, चण्ड भैरवाय नमः, अष्ट भैरवाय नमः, क्रान्त भैरवाय नमः, शान्त भैरवाय नमः, अष्टदश भैरव देवताभ्यो नमः, सकल भैरव देवताभ्यो नमो नमः। पूजित।
अब अहिले मधेस किन इपिसेन्टर भनौँ, नेपालको अहिलेको इलेक्सनको एपिसेन्टर भनौँ अथवा नेपालको पोलिटिक्सको यो जियो पोलिटिक्सको एपिसेन्टर बनिरहेको छ बिस्तारै। यहाँलाई स्मरण छ, गएको 5 गते जनकपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यक्रम गर्यो, हजारौँ त्यहाँनिर बालेन शाह र रवि लामिछाने अनि रासोपाका समर्थक आए। अब अहिले नेपाली कङ्ग्रेसले पनि जनकपुरमा 16 गतेको लागि कार्यक्रम राखिसकेको छ, राख्नै पर्यो। त्यहाँ कति मान्छे आउँछन्, कस्ता मान्छे आउँछन्, कहाँ कहाँबाट आउँछन्, बडा सबैले चासोका साथ हेरेका छन्। र अहिले गगन थापा बढी मधेसमा केन्द्रित भएको देखिन्छ, आफू पनि त्यहाँ आएका छन् र अब 16 गते विशाल कार्यक्रम आयोजना गर्ने निर्णय पनि गराएका छन्, निर्णय गरेका छन्। र त्यति मात्र होइन, पूर्व राजा ज्ञानेन्द्र शाह पनि जनकपुरमै जाँदैछन् 12 गते भन्ने पनि राजा राज संस्था पक्षधरहरूले बताएका छन्। र अर्को एउटा संजोग हो अथवा के हो त्यो हामी ठ्याक्कै भन्न सक्दैनौँ। पूर्व युवराज पारस शाह र बालेन शाह जुन 4 गते गएको 4 गते बेलुका जुन होटलमा बसेका थिए त्यही होटलमा पारस शाह पनि थिए र बालेन शाह पनि थिए भन्ने कुरा पनि बाहिर आएको छ त्यसै दिन त्यही बेलुकी। र भोलिपल्ट रासोपाको कार्यक्रम थियो। र अहिले फेरि पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ जनकपुरमा त्यहाँ माता जानकी राम जानकी मन्दिरको चाहिँ त्यहाँ दर्शन गर्नको लागि चाहिँ जाँदैछन् भन्ने कुरा पनि अहिले राज संस्था पक्षधरहरूले हामीलाई खास मान्छेहरूले बताएका छन्। अब पूर्व राजा अथवा राज संस्था पक्षधर स्वयं पूर्व राजा नै त्यहाँ जानु, पूर्व युवराज र बालेन शाह होटलमा एउटै होटलमा सुत्नु, सँगै बस्नु, अब यो संजोग हो कि के हो? र रासोपाले पहिलो बालेन शाहसँग एक भइसकेपछि पहिलो कार्यक्रम गर्नको लागि जनकपुरै रोज्नु, त्यस्तै गरिकन गगन कुमार थापाले सर्लाहीको 4 रोज्नु, फेरि गगन थापा पनि एकदमै धुमधामका साथ सभा गर्ने भनेर चाहिँ सारा आफ्नो ध्यान फोकस चाहिँ जनकपुरमै लगाउनु। त यसले के देखाइरहेको छ भने मधेसमा विशेष गरी सबैको ध्यान केन्द्रित छ, गजब हुनेवाला छ र जनकपुर त्यसको इपिसेन्टर बनिरहेको छ। यो कुराहरू क्रिस्टल क्लियर रूपमा हामीले थाहा पाउन सक्दछौँ। र अर्को फेरि सँगसँगै प्रसङ्ग के देखिएको छ भने अहिले सबैभन्दा ठुलो प्रसङ्ग यो चाहिँ एउटा पुराना पार्टीहरूलाई एउटा नलेजको लागि पनि हुन्छ र नयाँ पार्टीलाई चाहिँ एउटा उत्साहको लागि पनि हुन्छ। यो दुवै पक्षमा हामीले विचार गरेका छौँ। जति मान्छे हामीले भेटेका छौँ उनीहरू के भन्छ, हामी पार्टी छाड्दैनौँ, पार्टीको मोह छ, कङ्ग्रेस जो छन् कङ्ग्रेसको माया छ, एमाले उनीहरूलाई एमालेकै माया छ, हामी पार्टी छाड्दैनौँ, तर पार्टी त हामी परिवर्तन गर्दैनौँ, हामी रासोपामा औपचारिक रूपमा टिका लाएर पनि जाँदैनौँ, तर भोट चाहिँ हामी परिवर्तन गर्छौँ।
यो त यति हामीले मान्छे भेटेका छौँ, जति मान्छे भेटेका छौँ हामीले प्रश्न गरेका छौँ कि तपाईँले 3 पुस्तादेखि काङ्ग्रेस भन्नुहुन्छ, 2 पुस्तादेखिको एमाले भन्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्नु होइन? हामी प्रवेश गर्दैनौँ, हामीले पार्टीसँग के वितृष्णा छ र? त्यसका नेता, त्यसका लिडर, त्यसका नेतृत्वसँग हामीलाई गुनासो हो। हामी मत परिवर्तन गर्छौँ, हामी नेतृत्व मन नपरेको पार्टी होइन भन्ने मान्छेको त यहाँ लर्को नै छ ल। अब यसले पुराना पार्टीलाई कहाँ पुर्याउँछ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कति फाइदा गर्छ र यो जिम्मेवारीलाई, यो भरोसालाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी लिन्छ त्यो चाहिँ हामीलाई थाहा छैन। तर व्यापक छ यो कुरा। तराई मधेसमा यति व्यापक पायौँ हामीले, जहाँ पनि चिया चौतारी, अब अहिले पनि हेर्नुहोस् हामी यहाँ खेतमा बसिरहेका छौँ, त्यहाँनिर एउटा चोक छ, त्यहाँ पनि चिया खाने पसल छ। अहिले त्यहीँ गएर हामीले यसो कुरा सुन्यौँ भने छेउमा बसेर ठ्याक्कै यही कुरा आउँछ। अहिले हामी यति बेला बिच खेतमा बसेर हामी कार्यक्रम बोलिरहेका छौँ, चलाइरहेका छौँ। त यो खालको माहौल पनि हामीले तराई मधेसमा देखेका छौँ, यो खालको अवस्था देखेका छौँ। र केपी शर्मा ओलीजी अहिले झापाबाट काठमाडौँ लाग्नुभएको जानकारी पनि हामीलाई प्राप्त भएको छ। अब ओलीजी कहिले आउनुहुन्छ, अब आउनुहुन्छ नै होला, अहिले उता जानुभएको छ। केपी शर्मा ओलीजी काठमाडौँतिर लाग्नुभएको छ र ओलीजी पनि यहाँ आउँदाखेरि निकै नै भेटघाट र सक्रियता, स्पिच दिने, त्यहाँ निर्देशन दिने कामहरू पनि भएको छ। अब त्यसले कति काम गर्छ थाहा छैन, तर मान्छेमा व्यापक रूपमा असन्तुष्टिहरू हामीले व्यापकै देखेका छौँ। अब नेपाली कङ्ग्रेसलाई हामीले बधाई तथा शुभकामना भन्नुपर्ने हुन्छ। 165वटा प्रत्यक्ष सङ्घीय सांसदहरू हुनुपर्नेमा एउटा खाता खोलेको छ, एकजना सांसद भनौँ न भइसकेका छन्, अर्थात् उनी निर्विरोध चयन भएका छन्। पूर्व मन्त्री टेकबहादुर गुरुङ, नेपाली कङ्ग्रेस, मनाङ जिल्ला हो उनको, र त्यहाँनिर उनी निर्विरोध भएका छन्। र राष्ट्रिय स्वतन्त्र पार्टीका जसले टिकट पाउनुपर्ने हो उनी ढिलो पुगेका छन्, उनलाई टिकट नै रासोपाले ढिलो गरिदियो र उनी जुन गाडीमा जाने त्यो गाडी पनि बिग्रियो, खै के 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 कुराहरू आइरहेको छ। जे होस्, टेकबहादुर गुरुङ चाहिँ यति बेला निर्विरोध भएका छन्। त दर्शकवृन्द, अहिले हामी व्यापक रूपमा अहिले धेरैभन्दा धेरै ठाउँमा पब्लिकहरूलाई हामी भेटिरहेका छौँ, आम जनतालाई भेटिरहेका छौँ, भोटर्सका कुराहरू सुनिरहेका छौँ, उहाँहरूका गुनासा, उहाँहरूका उत्साह सबै कुराहरू सुनाइरहेका छौँ। र विशेष गरी जुन इन्ट्रेस्टिङ व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ फेरि हामीलाई क्यामेरामा नदेखाइदिनु होला है, किनभने हामीले पार्टी छाडेका छैनौँ। हामी ठ्याक्कै फ्रन्टमा आउने बित्तिकै हामीलाई चाहिँ प्रब्लम हुन्छ, हामीलाई गाह्रो हुन्छ, क्यामेरामा चाहिँ नदेखाइदिनुहोस् प्लिज, हामी यसै गरी चाहिँ बस्न चाहन्छौँ भन्ने खालको त्यो खालको आग्रह, त्यो खालको इच्छा पनि उहाँहरूको छ। जुन अघि मैले कन्डिसन भने, पार्टी नछाड्ने तर पार्टी परिवर्तन नगर्ने तर भोट चाहिँ परिवर्तन गर्ने भन्ने साथीहरू प्राय फेस देखाउन चाहिरहनु भएको छैन। र यो खालको भुसको आगो जस्तो चाहिँ अहिले सल्किएको छ। अब यो चिजलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी व्यवस्थापन गर्छ, अब पुराना दलले यसलाई कसरी लिन्छन्, सकिने कि सच्चिने भन्ने कुरा त सदनमै उठेको थियो। अब पुराना दलहरू सकिने र सच्चिनेको अवस्थाबाट गुज्रिएकै हुन्। यो कुरा चाहिँ आगामी दिनमा थाहा हुन्छ। फागुन 21मा निर्वाचन जुन हुँदैछ त्यो निर्वाचनमा नै आम जनताको भोट, उनीहरूको मत लगायत विषयले चाहिँ निर्णय गर्नेछ। दर्शकवृन्द, हामी यस्तै घुमिरहेका छौँ काठमाडौँ, हामी चाँडै आउँदै नै छौँ। अब यहाँको माहौल, यहाँका दृश्यसहित केही एउटा सानो भलाकुसारी यहाँ समक्ष गरेँ मैले। यो भिडियोबाट बिदा दिनुहोस्, देश र जनतालाई शिरोधार्य गरौँ भन्दै अहिलेको यो भिडियोबाट म बिट मार्छु। आज्ञा दिनुहोस्, नमस्कार।